जय मातृ, जय देश भन्छ। थुप्रै कुराहरू छ र ध्यान दिनु सबैले सुन्नु काम लाग्ने कुरा हो। हाम्रो यो आज के अरे दुई दिने व्यक्तित्व विकास है प्रशिक्षण कार्यक्रम समापन शब्द हो यो भन्ने मलाई लागेको छ, किनभने सर्टिफिकेट वितरण हुन्छ भन्ने। हिजो पनि यहाँहरूले धेरै कुराहरू सिक्नुभयो जस्तो मलाई लाग्छ र यो कार्यक्रममा विभिन्न खालका व्यवस्थापन, प्रबन्ध मिलाउने कुरा, नेतृत्व गर्ने कुरामा खट्नुहुने सम्पूर्ण श्रमदाताहरूलाई हार्दिक धन्यवाद। र हाम्रो शान्ति पाठकजी, उहाँले तपाईँहरूलाई थुप्रै कुराहरू सिकाउनु भयो भन्ने लाग्छ। हरेक मान्छे एउटा शिक्षक पनि हो, राम्रो नलेज त्यो भयो। हरेक मान्छे एउटा शिक्षक पनि हो, एउटा विद्यार्थी पनि हो है। हरेक मान्छेले सिकिरहेको छ, सिकाइरहेको छ। तपाईँ के सिक्नुहुन्छ, के सिकाउनुहुन्छ? तपाईँ राम्रो कुरा सिक्नुहुन्छ, राम्रै कुरा सिकाउनुहुन्छ। तपाईँ नराम्रो कुरा सिक्नुहुन्छ, नराम्रै कुरा सिकाइन्छ। मान्छेको जीवन भनेको भात पकाउने भाँडा हो। त्यो भात पकाउने भाँडा तपाईँले चामल पकाउनु भयो भने भात पाक्छ होइन, कोदोको पिठो राख्नु भने पिठो पाक्छ। त्यसले गर्दा हामी हाम्रो जीवनमा, हाम्रो मनमा, हाम्रो दिमागमा है के कुरा भर्छ त्यही कुरा प्रोसेस भएर जाने कच्चा पदार्थ हुन्छ। हाम्रो जीवन पनि, मान्छेको जीवन पनि फ्याक्ट्री जस्तो हो है। उखु फ्याक्ट्रीमा उखु तपाईँको चाहिँ पेलिन्छ, चिनी बन्छ। उखु पनि गुलियो हुन्छ, चिनी पनि गुलियो हुन्छ। त्यसको रूप मात्रै फरक, रूप मात्रै फरक। चिनी चाहिँ सानो सानो दानामा हुन्छ, उखु चाहिँ अब होइन तपाईँको चाहिँ गाँठ गाँठमा हुन्छ। त्यसले गर्दाखेरि हाम्रो जीवनमा हामी के भर्छौँ भन्ने कुरो। र म यहाँ सबैजनालाई अनुरोध गर्न चाहन्छु, हाम्रो जीवन एउटा खाली भाँडा जस्तो हो, त्यसमा हामी नराम्रो कुरा पनि भर्न सक्छौँ, नराम्रो कुरा पनि भर्न सक्छौँ, राम्रो कुरा पनि भर्न सक्छौँ। हामीले राम्रो राम्रो कुराहरू भर्नुपर्छ र त्यही राम्रो कुरा भर्ने अभियान नै हो श्रम संस्कृति। तपाईँहरूलाई यो एउटा राजनीतिक दल, राजनीतिक पार्टी जस्तो मात्रै नलागोस्। हाम्रो मनबाट, हाम्रो वचनबाट, हाम्रो व्यवहारबाट हामी हिजोभन्दा आज राम्रो, आजभन्दा भोलि राम्रो, भोलिभन्दा पर्सि अझै राम्रो बन्ने अभ्यासलाई श्रम संस्कृति भन्छ। यो राजनीतिक दल मात्रै होइन, पार्टी मात्रै होइन। कुन पार्टीले तपाईँको चाहिँ श्रमदान गरेको थियो? कुन पार्टीले जागरुकता लगाएको थियो? कुन पार्टीले लामो सपना खाऊ है भनेको थियो? कुन पार्टीले झगडा गर्नु हुँदैन है भनेको थियो? कुनै पार्टीले भनेको थिएन होइन। बरु पार्टीले के सिकाएको थियो भन्दाखेरि त चाहिँ हाम्रो युवाको अध्यक्ष, युवा म खतरा, झगडा गर्नुपर्छ त्यहाँ अर्को पार्टीको छ, त्यहाँ गएर टाउको फुटाउनुपर्छ है। त हामीले यस्तो खतरा हो त हाम्रो इलाकामा अरूलाई आउनु दिनु हुँदैन भन्ने खालको कुराहरू सिकाउँदै आएको छ। तर हामी त्यसो भन्दैनौँ है। ढुङ्गा हान्न सिकाउँदैनौँ, ढुङ्गा बोक्न सिकाउँछौँ, निर्माण गर्न सिकाउँछौँ। भनिसकेपछि जीवन हामीले कसरी के भर्ने रहेछ भन्दा राम्रो राम्रो भर्ने। यहाँ सबैजनालाई हार्दिक अनुरोध गर्न चाहन्छु, हाम्रो सोचाइमा शुद्धता है, हाम्रो बोलीमा शुद्धता, हाम्रो व्यवहारमा शुद्धता अनि हाम्रो जीवनमा शुद्धता। हामी आफू शुद्ध बन्छौँ, अरूलाई शुद्ध बनाउँछौँ है। र यो अभियान हो। अब यहाँ के के कुरा सिक्नु, कसरी बोल्ने, कसरी के गर्ने, व्यक्तित्व विकास भन्ने कुरा, व्यक्ति र व्यक्तित्व के हो है भन्दाखेरि हर्क साम्पाङ यो शरीरमा उभिएको एउटा फुच्चे केटा अनुहार परेको छ होइन, डढीफुलले बिगारेको टाउको घिनलाग्दो देखिन्छ हेर्दा, त्यो मान्छे हो हर्क साम्पाङ व्यक्ति। तर हर्क साम्पाङको विचार, हर्क साम्पाङको ज्ञान, हर्क साम्पाङको बोली, हर्क साम्पाङको व्यवहार, त्यो हो मेरो व्यक्तित्व। तपाईँको व्यक्तित्व भनेको तपाईँको परिचय हो है। हेर्दाखेरि ह्यान्डसम रहेछ, ब्युटिफुल रहेछ।
त्यो पनि अलिकति चाहिँ होइन, हाम्रो व्यक्तित्वको एउटा सानो भाग हो। हाम्रो रूप रङ पनि व्यक्तित्वको एउटा सानो हिस्सा हो, तर त्यति मात्रै होइन। सबभन्दा ठुलो व्यक्तित्व भनेको तपाईँको विचार, तपाईँको बोली, तपाईँको व्यवहार। तपाईँ के बोल्दै हुनुहुन्छ, तपाईँले बोलेको कुराले राम्रो काम गर्न लागिराखेको छ कि नराम्रो काम गर्न लागिराखेको छ? तपाईँले बोलेको कुराले झगडा मात्रै भइराखेको छ, तपाईँले बोलेको कुराले कुटाकुट र काटाकाट भइराखेको छ, मिलिराखेको दाजुभाइलाई फुटाउनेतर्फ लागिराखेको छ भने तपाईँको राम्रो व्यक्तित्व होइन, खराब व्यक्तित्व। तर तपाईँ जहाँ जानुहुन्छ मिलेर काम गर्नु, मिलेर तपाईँको चाहिँ के अरे बाँच्नु। के छ र मान्छे एक दिन मृत्यु लिएर आएको को छ र अझ है? बाँचुन्जेलसम्म म तपाईँलाई सम्मान गर्छु, तपाईँ मलाई सम्मान गर्नु है। तपाईँले मेरो बारेमा राम्रो राम्रो कुराहरू भन्नुहोस्, बोल्नुहोस्, म पनि राम्रो राम्रो कुराहरू भन्छु, बोल्छु। किनभने क्रिया र प्रतिक्रिया हुन्छ है। हामी जे गर्छौँ त्यही फल्छ। हामीले काँडा रोप्छौँ, त्यहाँबाट फुल तपाईँको चाहिँ होइन धान फल्दैन, काँडै उम्रिन्छ होइन, जर्रो खर्रो काँडा हुन्छ, सबै पोता छ। धान रोप्छौँ धानै फल्छ, कोदो रोप्छौँ कोदो। त्यसो भएको कारणले गर्दाखेरि हामी कस्तो बन्ने हो भन्ने कुरा म यहाँ सबैजनालाई भन्न चाहन्छु। व्यक्तित्व भनेको आफ्नो रूप रङ मात्रै होइन। लुगा कसरी लगाएर हिँड्छ, कतिको राम्रो हिँड्छ, गाडीमा आइन्छ, हिँड्दै आइन्छ, चप्पल लगाएको छ कि होइन, 15,000को जुत्ता लगाएको छ कि, 8,000को चस्मा लगाएको छ कि छैन भन्ने कुराहरूले मात्रै व्यक्तित्व विकास गर्दैन है। ती कुराहरू पनि साना साना कुराहरू हुन्, तर ठुलो कुरो चाहिँ तपाईँको विचार, तपाईँको बोली, तपाईँको व्यवहार, तपाईँको कर्म र टोटलमा तपाईँलाई कसरी मान्छेले चिन्छ भन्ने कुरा तपाईँको व्यक्तित्व हो है। 10 तले घरको माथिल्लो रुम कोठामा है, एसी भएको कोठामा तपाईँ सुत्दैमा तपाईँ ठुलो व्यक्तित्व भएको मान्छे हुँदैन। तपाईँको विचार कत्रो छ, त्यो विचार कस्तो छ, तपाईँको विचार कत्रो छ, तपाईँको घर कत्रो छ, त्यसले तपाईँ ठुलो कुरो गर्दैन, त्यसले पनि अलिकति गर्छ तर त्यत्रो ठुलो होइन। तपाईँको विचार कस्तो छ र तपाईँको विचार कस्तो छ, आफैमा देखाउँ आफैमा देखाउँ, अरू सबैले तल माथि भन्ने छ कि है, सबैले उठाएर लैजाउँ भन्ने छ, त्यो हिसाबबाट तपाईँको व्यक्तित्व विकास हुन्छ। म यहाँ सबैजनालाई भन्न चाहन्छु, तपाईँहरू अत्यन्तै आदरणीय श्रमदाताहरू हुनुहुन्छ। हामी विभिन्न तहमा कुरा हुन्छ, कोही पहिलो तहसम्म छौँ, कोही अलिक ठिक ठिकैको छ, कोही माथिल्लो लेभलसम्म तपाईँको चाहिँ कुरा छौँ, कोही ठिक ठिकैको छौँ, तर कुरा चाहिँ बुझ्नुपर्छ। यहाँ सबैजनालाई म हार्दिक अनुरोध गर्छु। अर्को कुरा, सङ्गठन भनेको के भन्दा सङ्गठन भनेको युनिटी होइन। यो घरको भित्ता एउटा मात्रै इँटाले बनेको होइन, एउटा मात्रै पिलरले बनेको होइन। मैले बारम्बार भनिरहेको छु तपाईँहरूलाई, बारम्बार भनेको है। यो घरको भित्तामा एउटा इँटा प्वाल होइन, एउटा इँटा निस्केर गयो भने प्वाल पर्छ, अनि त्यो प्वाल दुई चार दिन पछाडि के के हुँदै जाँदा अर्को इँटा झर्छ, अर्को इँटा झर्छ। त्यसले गर्दा तपाईँहरू सबैजना एउटा एउटा इँटा, तपाईँहरू सबैजना एउटा एउटा पिलर। यो घरको एउटा मात्रै पिलर देख्दिनँ म, यहाँ थुप्रै पिलरहरू छ। त्यस्तो तरिकाले चाहिँ हामीले बुझ्नुपर्छ, एकता मात्रै सङ्गठन हो है। यहाँ कसैलाई निषेध गरेर कसै म मात्रै जाने हुन्छु भनेर ग्रुपको उफ्रेर म चाहिँ ठुलो नेता हुँ भन्ने श्रम संस्कृतिमा नेता हुँदैन, श्रम संस्कृतिमा नेता हुँदैन। यो श्रम संस्कृति पार्टीको जन्मदाता हो। विचारको हिसाबले, अभियानको हिसाबले, नेतृत्वको हिसाबले सबै कुरो है। मैले के भनिरहेको छु, यो पार्टीमा नेता हुँदैन। कोही मान्छे नेता बन्नलाई यहाँ आएको हो भने ऊ नेता बन्न सक्दैन। नेता हुने प्रोसेस होइन यो भनेको एउटा देशभक्त सच्चा नेपाली बन्ने प्रोसेस, देशको लागि योगदान दिन्छु भन्ने मान्छे बन्ने प्रोसेस। यहाँ म नेता बन्छु खुट्टा हल्लाएर भन्ने हिसाबले कोही आएको छ भने गलत छ। त्यो तपाईँको सपना यहाँ पुरा हुन्छ। यहाँ हामी सबैजना बराबर। हर्क साम्पाङ तपाईँभन्दा ठुलो मान्छे होइन है, तपाईँ मभन्दा सानो मान्छे होइन, कोही कसै कोहीभन्दा ठुलो र सानो हुँदैन। हामी मिलेर काम गर्छौँ, देशको लागि काम गर्छौँ, आफ्नो पेटको लागि पनि गर्छौँ, देशको लागि पनि गर्छौँ। हप्तामा 7 दिन हुन्छ, 6 दिन आफ्नो पेटको लागि गर्ने, पेटको लागि गर्ने, परिवारको लागि आफ्नो छोराछोरीको लागि गर्नु। तर एक दिन चाहिँ एक घन्टै मात्रै भए पनि, 2 घन्टै मात्रै भए पनि देशको लागि म काम गर्छु भनेर लाग्नु।
है। तपाईँले मेन गाउँकै काम गर्दा हो, पुलहरूको कुरा छ होला, यहाँ सरसफाइको कुरा होला, वृक्षारोपणको कुरा होला, पार्क निर्माणको थुप्रै काम हुन्छ। ती कुराहरू म यहाँ सबैजनालाई हार्दिक सम्मान गर्न चाहन्छु। मेरो मनमा कोही प्रति अपमान छैन है। यहाँ धेरै मान्छेहरू छन्, श्रम संस्कृति यसरी फैलिएको देख्दाखेरि होइन हामीलाई मन नपराउने मान्छे थुप्रै छन्, तर उहाँहरू पनि हाम्रै तपाईँको मान्छेहरू, हामीले अँगालो मार्छौँ। मिलेर बसिरहेको मान्छेहरूलाई तलाई दिने, त यस्तो गर्यो उस्तो गर्यो भनेर झगडा गरेर केही हुँदैन। धरानमा अहिले केही कुराहरू यस्तो देखिएको छ, म यहाँ सबैजनालाई भन्न चाहन्छु, त्यसो गर्ने साथीहरूलाई त्यसो नगर्नु प्लिज है। मिलेर काम गरौँ, कति राम्रो। मिलेर काम गर्न जे पनि गर्न सकिन्छ, तर मिलेन भने एक्लै केही पनि गर्न सक्दैन। हामी सबैभन्दा पहिला मान्छे हो, मान्छे, त्यस पछाडि राष्ट्रियताको हिसाबले नेपाली, त्यस पछाडि सांस्कृतिक हिसाबले कोही मान्छे राई होला, कोही लिम्बू होला, कोही तामाङ होला, कोही मगर होला, कोही छेत्री होला, कोही बाहुन होला, कोही तपाईँको चाहिँ कामी होला, कोही दमाई होला, जेसुकै होस्, तर सबैभन्दा माथि हामी के हो? मान्छे। मान्छे जस्तो सोच विचार हुनुपर्छ, दया माया करुणा। श्रम संस्कृतिले दार्चुला किन पुल बनायो? नबनाउँदा पो हुन्छ। दार्चुलामा एक्लै भोलि आएको त होइन हामी है, भोलि आउनुपर्छ भन्ने आशाले हामी गएको पनि होइन, तर एउटा मान्छेको दुःख अर्को मान्छेले नै बुझ्ने होला नि। एउटा मान्छेको दुःख अर्को तपाईँको चाहिँ जनावरले त बुझ्दैन होला, जङ्गलको बाघ भालु होइन ले बुझ्ने हो, खोलाको माछाले बुझ्छ है, पाखामा कुदेको बाँदरले बुझ्छ, पाखाको किरा बुझ्दैन। एउटा मान्छेलाई अर्को मान्छेले मात्रै बुझ्न सक्छ। मैले यो भनिराखेको जुन बोली मेरो मुखबाट निस्किरहेको शब्द मान्छे भएर मात्रै तपाईँले बुझ्ने, जनावरले भैँसीलाई मैले तपाईँले गीत सुनाएर हुन्छ, गोरुलाई मैले चाहिँ यो भाषण सुनाएर हुन्छ, बुझ्दै। त्यसले गर्दा एउटा मान्छेको मनको कुरा अर्को मान्छेले बुझ्नुपर्छ है। त्यसरी टुक्रिँदै जाने भने त है, राई र लिम्बू टुक्रा टुक्रा, अनि लिम्बूभित्र थुप्रो खालको लिम्बू छ, कोही चोङबाङ होला, कोही के होला, कोही माने होला, कोही के होला। राईमा पनि हेर्ने भने साम्पाङ राई, साम्पाङ राईभित्र पनि फेरि तपाईँको चाहिँ फेरि दुई तिनवटा छ है, राणा साम्पाङ, त्यहाँभित्र पनि म त समारोह राई। त्यसरी तपाईँले टुक्रिने हिँड्नु खोज्ने भन्दा यहाँ मैले बारम्बार भन्ने गरेको के छ भने सबैजनाले कान खोलेर सुन्नु होला, मिडिया मार्फत बुझ्नु पनि होला। छुट्ने बहाना 1000वटा हुन्छ। तपाईँले मेरो नाक मिल्दैन, छुट्नु मन लाग्छ, तपाईँ मेरो बात मिल्दैन, छुट्नु मन लाग्छ है, तपाईँ मेरो भनेको कुरा मान्नुहुन्न, बुझ्नुहुन्न, छुट्नै मन लाग्छ, तपाईँ मलाई रिस उठाउनुहुन्छ, छुट्नै मन लाग्छ। छुट्ने बहाना 1000वटा छ, तर जुट्ने बहाना एउटै मात्रै छ कि तपाईँ हामी नजुटिकन यो देश समृद्ध बन्दैन, यो देश विकसित बन्दैन, यो देशमा सुशासन शान्ति सुव्यवस्था हुँदैन। हामी बिराम हुँदाखेरि आइसियु बेड पाउँदैनौँ, जाँदा जाँदै तपाईँको चाहिँ के अरे बाटोमा सुत्केरीले नानी जन्माउनु पर्ने व्यथा त्यतिकै रहन्छ। यो देशमा चाहिँ हाम्रो चाहिँ रोजगारी नभएर लर्को लर्को विदेश जाने सिलसिला त्यतिकै नै हुन्छ। त्यो देशलाई राम्रो देश बनाउने हो भने त्यो मात्रै एउटा कारण हो, जुन कारणले हामी एकजुट हुनुपर्छ। यस छुट्ने बहाना गर्ने भन्दै शान्ति पाठकजी र मै उता पार्टी म राई कहाँ मिल्ने? नमिल्दा भइगयो, राई शान्ति पार्टी किन मिल्ने काम भएन छुट्यो। अनि फेरि म राईलाई हेर्छु, राई ए चामलिङ हो, म त साम्पाङ हो। अनि साम्पाङभित्र पनि हेर्छु, त्यो त राणा साम्पाङ, भालु साम्पाङ, म त राणा साम्पाङ, मिलेन। अनि त्यहाँभित्र पनि फेरि तपाईँको म त समारोह पाठा, अब सकेन कुरा। यस्तो तरिकाले हेर्दै जाने हो भने हामी एक्लो, एक्लै यो देश बनाउन सकिन्छ। एक्लै देश बनाउन सक्ने भयो भने यत्रो धेरै तपाईँहरूको यहाँ कार्यक्रममा आउँछु। हिजो जनकपुरमा थिएँ है, ए अस्तिको दिन जनकपुरमा थिएँ, हिजो चाहिँ प्रकाशपुरमा थिएँ, आज बेलबारी जाँदैछु। यो के को लागि गरेको बेर गर्नु मैले भन्दा एक्लै म देश बनाउन सक्दिनँ, एक्लै सक्दै सक्दिनँ क्या। तपाईँ पनि सक्नुहुन्न, कोही मान्छे सक्छु भने सक्छ भने म सक्छु भनेर हात खडा होस्, एक्लै बन्दैन देश, तपाईँहरू सबै जोडेर बन्दैन। त्यसले गर्दा म साथीहरूलाई भन्न चाहन्छु, यसको नाममा उसको नाममा घरिकेको नाममा है फुटाउनु खोजेको छ, हामी फुट्ने, हामी फुट्ने बित्तिकै देश बन्छ। यो चिज एकले अर्कालाई सम्मान गर्नु, नमस्ते गर्नु, एकले अर्काको भावनामा ठेस नपुर्याउनु है। जनकपुरमा हामीलाई अपमान गरे, तर म सबै सङ्घाकारलाई भन्छु, माफी दिएँ दिइसकेँ मैले।
एक दिन ती अपमान गर्ने मान्छेहरूले मलाई आउनुहोस् है भनेर निम्तो पत्र पठाउनुहुँदैछ भन्ने विश्वास मैले। त्यसैलाई लिएर त्यो गर्नु भन्ने हिसाबबाट मचिराखेको देख्छु म कोही मान्छेहरू त्यसरी नहुन्छ। फेसबुकमा गाली गलौज गर्नु छोड्नुहोस्, अरूलाई गाली गरेर आफूले तपाईँ चाहिँ के अरे सम्मानित बन्ने हो। गल्ती कोही कसैबाट भयो होइन, हामीले बुझे जस्तो अरूले बुझ्दैन, अरूले बुझे जस्तो हामीले बुझ्दैन। त्यसले गर्दाखेरि त्यसतर्फ पनि ध्यान दिनको लागि अनुरोध गर्न चाहन्छु। समग्रमा भन्दाखेरि देश बनाउनुपर्छ र त्यो देश बनाउने श्रमदाता हो है, त्यो देश बनाउने श्रमदाता केही पनि फोहोर होइन। यहाँ चाहिँ है अनुहार चाहिँ सफा क्रिम है, लिपस्टिक पाउडर भन्दाखेरि छोरीले मलाई नदिन्छु है, केटाहरू पनि असुन्दर यस्तो गरेर चट्ट हिँडेको हुँदैन। सबभन्दा सफा हुनुपर्छ हाम्रो मन। तपाईँको मन सफा छ भने हिलै हिलो धुलै धुलो हिँड्दा पनि तपाईँलाई नमस्ते गर्छ है। तपाईँको जीवनमा एउटा प्रकाश छर्न सक्नुहुन्छ तपाईँले र अरू छरछिमेकमा पनि प्रकाश छर्छ। मनमा सफा छ, त्यसले मात्रै हाम्रो व्यक्तित्व विकास गर्छ। यहाँ सबैजनालाई सङ्गठित भएर अगाडि बढिरहनको लागि अनुरोध गर्न चाहन्छु। चुनावहरू आउँदैछ, चुनावमा हामीले रिजल्ट निकाल्नुपर्छ। हामीले रिजल्ट निकाल्न सकेनौँ भने हामीले चाहे जस्तो तपाईँको चाहिँ पालिका चल्दैन, वडा चल्दैन। त्यसले गर्दाखेरि धेरै कुराहरू हामी पछि पर्छ। सबैजनालाई नमस्कार गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु।